नमस्कार। भारतको रंग र फूल अनि चीनका पटाका र झिलिमिली बत्ती मगाएरै सही यसपालि तिहार भने खुब मनाइयो। उदाउँदो सूर्यलाई अर्घ्य दिएसँगै छठ समेत सकियो र यो वर्षका मुख्य चाडपर्वहरू पनि सकिए। तर चाडपर्वमा बढी नै रमाउने गरेका हामी निराश भइहाल्नु पर्दैन, किनकि देशमा राजनीतिक, न्यायिक र सामाजिक क्षेत्र जताततै अनेक खाले पर्व र जात्रैजात्रा चलिरहेकै छन् र चलि नै रहनेछन्। चारैतिर निराशा छ। न राजनीति, न न्याय, न शिक्षा, न अर्थतन्त्र नै सही छ। तर निराशावादीहरूका बीचमा हामीले आशाका किरणहरू खोज्नै पर्छ र हाम्रा पुराना गौरवहरूलाई बिउताउनै पर्छ। सायद त्यसैले झिनो स्वरमै सही केही मानिसहरू राजतन्त्र फर्किने वा फर्काउने कुरा गरिरहेका छन्। वर्तमानमा काम नगर्ने र भविष्य नसोच्नेहरूको काम नै अतीतलाई राम्रो देख्नु हो। त्यसैले पो हो कि खराट गणतन्त्रवादी पनि राजतन्त्रको पक्षमा बोल्न थालेका छन्। लोकतन्त्रको सुन्दर पक्ष नै यही हो कि हामी हिजोभन्दा आज झन झन स्वतन्त्र हुँदै गइरहेका छौँ। त्यसैले जसलाई जे गर्न मन लाग्यो, जे बोल्न मन लाग्यो मजाले पाएका छन्। विगतमा न्यायालयको विषयमा चुसम्म बोल्न पाइन्नथ्यो, आज सडकको बहसको विषय भइसकेका छ। बातले जित्नुपर्ने वकिलहरू मुक्का र हातले नपुगेर लात पनि चलाउन थालेका छन्। योभन्दा बढी स्वतन्त्रता विश्वमा कतै होला र? वास्तवमा हाम्रा गौरवहरूलाई हामीले गन्न र भन्न बिर्सेका मात्र हौँ। मध्य सडकमा यत्र तत्र फ्याँकिएका प्लास्टिक र फोहोरलाई नै हेरौँ न, ती हाम्रा दुःखले आर्जेका स्वतन्त्रताका प्रतीक हुन्। यसले हाम्रो देश समृद्धितर्फको यात्रामा अगाडि बढिरहेको सङ्केत गर्छ। हामी पुगिसरी आएका कारण जताततै जे पनि छर्ने वा फ्याँक्ने हैसियतमा पुगेका हौँ। यसको मतलब हामी मध्य आय भएको राष्ट्रको दर्जामा पुग्ने आधा बाटोमा छौँ भन्ने पनि हो। हाम्रो स्वतन्त्रताको उपभोग विदेशीले पनि भरपुर गर्न थालिसकेका छन्। रोहिङ्ग्यादेखि अफगानीसम्म नेपाली नागरिक झैँ भइसके। विश्वको कुनै पनि कुनाका अपराधीहरू नेपालमा स्वतन्त्र रूपमा बस्न पाउँछन्। यस्तो स्वतन्त्रता भएको गौरवशाली देश छ अन्त कतै? हाम्रो देश यति धेरै स्वतन्त्र भइसकेको छ कि हाम्रा सरकारहरू पनि पूर्ण स्वतन्त्र नै छन्। त्यसैले सरकारले सडक लगायत राज्यका सम्पत्तिहरू दशकौँदेखि यत्तिकै बिना मर्मत सम्भार छाडिदिएका छन्, किनकि यो जनता आफैले आफ्नै तालले मर्मत गरून् भनेर छाडिएका हुन्। संसारमा कुन चाहिँ देश यसरी सरकारी हस्तक्षेप बिना यति धेरै स्वतन्त्र चलेको छ र? यस्तो स्वतन्त्रता त क्रमशः राज्यका अन्य अङ्गहरूमा पनि दिन दुई गुणा र रात चौगुनाका दरले झाँगिरहेको छ। त्यसैले जसले जेसुकै भनुन्, हामी हाम्रो देशलाई माया गर्छौँ। फोहोर होस् वा मोहोर, सबै सबै चिजलाई। आखिरमा हाम्रो देश भनेको वीर गोर्खाली भनेर त्यसै चिनिएको होइन नि। हामी सगरमाथाको देश हो, चाहे 2/3 भाग चीनमा परेको किन नहोस्। यो डाँफेचरी बस्ने देश हो जो अहिले लोप हुने अवस्थामा पुगेको छ। हामी हाम्रा राष्ट्रिय जनावरहरूलाई यति धेरै माया गर्छौँ भन्ने त मुख्य जनावरका तस्बिरहरू राष्ट्र ब्याङ्कले नोटमा छापेकै कारणले नै प्रमाणित हुन्छ। जङ्गलमा के भइरहेछ भन्ने कुरा त गौण हो। बुद्ध र सीता नेपालमै जन्मेको त नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य हुनुभन्दा धेरै पहिलेदेखि नै हो। अझ भनौँ, राष्ट्रसङ्घको जन्म हुनुभन्दा र राष्ट्रसङ्घलाई जन्म दिने देशहरू जन्मनुभन्दा पनि धेरै पहिलेदेखि नै हो। अझ राम समेत नेपालमै जन्म्या हो भनेर बाले ठोकुवा नै गरेका गरेछन्। अझ हाम्रा अरण्यको बाजेले स्तूपा बनाउन नसिकाएको भए त चाइनिजहरू अहिलेसम्म पनि सायद जङ्गली नै रहिरहन्थे होला। हामी यस्तो गौरवशाली इतिहास भएको देश पो हो त। तर अहिले आएर पो हामीलाई अरूले हेप्न थाले बा, हामीलाई हेप्ने अब भने केही न केही नगरी नहुने भएको छ र केही हुन थालिसकेका पनि थियो। पूर्ववर्ती सरकारले त्यत्रो काम थालिसकेका थियो। गिनिज बुकमा आधा आधी पेज त ती कामले नै भरिन थालिसकेका थिए। तर के गर्नु, फ्याट्ट त्यही सरकार ढल्यो, तैपनि चिन्ता छैन। अहिलेको सरकारले पूर्ववर्ती सरकारकै रेकर्ड पनि तोड्न थालिसकेका छ। त्यसैले खबरदार, कसैले पनि हाम्रो हरियो राहदानीलाई हेप्ने हिम्मत नगरून्। हामी त दुई ढुङ्गा बिचको डाइनामाइट पो हो त। त्यसैले हामी हाम्रो देशको रक्षाकै खातिर पनि हाम्रो सार्वभौम सिमानाभित्र हामीलाई जहाँ मन लाग्यो त्यहीँ फोहोर फाँक्न स्वतन्त्र छौँ। सडकमा हाम्रा मोटरसाइकल चालकहरूले उपभोग गरिरहेको स्वतन्त्रता त सायद विश्वका कुनै पनि जनताले उपभोग गर्न पाएकै छैनन् होला। हाम्रो हरियो राहदानीलाई हेप्ने हिम्मत जसले गर्छ, हामी उसैको देशमा राजधानी बिनै छिरिदिन्छौँ र त्यहाँ कब्जा जमाइदिन्छौँ। हामीलाई के ठान्या? हामी यति स्वतन्त्र छौँ कि हामीलाई मन लागे जसलाई पनि गाली गर्न वा ताली मार्न सक्छौँ। देखिरहनु भएकै छ नि हाम्रा महान नेताहरूले एक अर्कालाई गालीको फोहोराले हान्ने गरेका। हाम्रा बुद्धिमान जनताहरू पनि के कम, उनीहरू पनि नेताहरूले जे खोके पनि तालीले स्वागत गर्दै तिनका हरेक कुरा मान्ने गरेका। त्यसैले आउनुहोस्, हामी सबै लागेर हाम्रा यी परम्परा र हाम्रा यी राष्ट्रिय गौरवहरूलाई गर्वका साथ जोगाइराखौँ। देश विदेशमा आफ्नो कीर्ति अझ फैलाउँ। हाम्रा साना दुःखले आर्ज्याको स्वतन्त्रता होइन, देशी विदेशीहरूले समेत जे गर्न मन लाग्यो त्यही गर्न पाउने फुलबारी पो हो यो। सबैलाई चेतना भया। हस्, नमस्कार। आदरणीय दर्शकवृन्द, यदि तपाईँहरूलाई यो प्रस्तुति मन परेको छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन थिच्न नभुल्नुहोला नि। हस्, धन्यवाद।